कति दुःख गर्नुपर्छ, कार्यकर्ता बन्नको लागि कति दुःख गर्नुपर्छ, कति दुःख गरेर अहिलेसम्म आउनु भएको छ। तर तपाईँले पाउनुभयो के? तपाईँको नेता सरकारमा पुगेर गर्नुभयो उहाँले के? मैले भनेको छु, विकासको हकमा विकास गर्नुभएको छ, तर जनताले चाहे जसरी होइन। जनताले के चाहेको छ? अब त यो समय भनेको हाम्रो हातमा छ। हामीले कसलाई देश सुम्पिने, सरकारमा कसलाई पठाउने, आफ्नो आफ्नो हातमा छ। तर त्यो हातमा भएको, आफ्नोमा भएको चाबी हामी अर्कालाई सुम्पाउँदैछौँ। त कस्तो व्यक्तित्वलाई सुम्पाउँदैछौँ? तपाईँले तपाईँको घरको चाबी कुरुवालाई दिँदै हुनुहुन्छ, अनि त्यो कुरुवा नै चोर रहेछ भने चाहिँ तपाईँको घर त उस चाबी जोसँग छ उसले फोडेर लाने हो नि। त्यसैले तपाईँले आफ्नो घरको दरिलो चाबी सोचेर, तपाईँले धेरैचोटि बुझेर, अझै पनि समय छ हामीसँग, केही पनि बिग्रेको छैन। त्यो भएको हिसाबले गर्दाखेरि हामीले सोचेर अझै पनि देश बनाउनको निम्ति हामीले सरकारमा पठाउँदैछौँ। मैले भने हामी जेनजीको नैतिकताले पनि यो दिँदैन कि हामी पुरानो पार्टीलाई समर्थन गरेर जान्छौँ, तर कसले चाहिँ जेनजीको म्यान्डेटलाई अगाडि सार्छ त? कसले चाहिँ जेनजीको मुद्दाहरूलाई अगाडि सार्छ त? यो कुरा पनि छ। नयाँ भन्ने बित्तिकै हामी फेरि नयाँहरूको प्रयोगशाला पनि बन्न चाहँदैनौँ।